लक्ष्मी म्यामलाई के भने?
कुन लक्ष्मीलाई भने थाहा छैन।
आवाज सुनिरहेछ? सुनिरहेछ आवाज?
सुनिरहेछ।
ओके, गुड इभिनिङ है सबैलाई।
Good evening, sir.
Okay
helmet किन यहाँ तल हाल्दैछ क्या मैले।
ओके, ल कहाँसम्म पढाएको थियौँ भन त?
आज HF LCM.
Okay, meiosis भयो।
साइन्स क्लास हो।
ओके, ल मियोसिस सुरु गरौँ त होइन। लेख त मियोसिस सेल डिभिजन। देखिरहेछ?
छैन।
छैन?
स्क्रिन सेयर गर्नु नि, स्क्रिन सेयर।
ए, स्क्रिन सेयर छुटेको रहेछ एकैचोटि। एकैचोटि ल, एकैचोटि यो इस्यु आइरहेछ। ओके, सुनिरहेछ?
Yes sir.
Okay, ल सुरु गरौँ है मियोसिस सेल डिभिजन, ठिक छ? ल, सो आज मियोसिस सेल डिभिजनमा छौँ हामी। सबैलाई थाहा छ एउटा पोइन्ट त, मियोसिस सेल डिभिजन भनेको के हो भन त?
Mother cell four daughter सेलमा डिभाइड।
ओके, सो यो स्पेसियल टाइप अफ डिभिजन हो, ठिक छ? Special type of division, special type of division, special type of division हो जसमा एउटा parent cell in which chromosome भन्दा नि हुन्छ, इन which.
Sir sir
हजुर,
सर को बोलिरहेछ उता?
ए आवाज आइरहेछ?
Yes sir.
Okay okay, ल हल्का चाहिँ यता डिस्टर्ब भएर रहेछ, ल ठिक छ अब।
Yes sir.
Okay, so meiosis भनेको स्पेसल टाइप अफ डिभिजन हो in which chromosome
त्यो रुममा जानु, तपाईँलाई डिस्टर्ब हुन्न, रोहन सरको रुममा जानु।
number reduced to half. So इक्जाममा just के भनिदिन्छ भन्दा मियोसिस सेल डिभिजन कुन डिभिजन हो जसमा क्रोमोजोम नम्बर आधा हुन्छ भन्छ, त्यो बेला के होला त आन्सर भन त?
Meiosis.
Okay, meiosis cell division. यो कुरा ख्याल गर्नु होला, यो त सबैले पढेकै कुरा हो। ल मलाई यो बताऊ कि त्यो सेलको नाम के हो जुन मियोसिसमा जान्छ? त्यो सेलको नाम के हो जुन मियोसिसमा जान्छ?
Haplo sir हुन्छ ह्याप्लोइड।
सेलको नाम बाबु, त्यो त फेज भयो। सेलको नाम चाहिँ के होला?
Somatic cell.
अरू कोही भन्न चाहन्छ?
सर बुझिनँ क्वेसन के भन्नुभयो त।
हजुर
सेल, त्यो जुन सेल छ नि हैन, Chromatic sale, Somatic cell, त्यो त माइटोसिसमा होला बाबु।
Somatic cell. Somatic cell.
Vegetative cell.
Sex chromosome sir.
Germ
Gametic cell.
Okay, germ sale भन्छ, के भन्छ?
Vegetative sir, vegetative.
Germ cell, yes, or reproductive cell, दुईटा नाम छ हेर। Germ cell or reproductive cell take part in the meiosis cell division लेखिहाल। So germ sale, germ भन्ने बित्तिकै दिमागमा आउनु पर्यो रिप्रोडक्टिभ सेल हो।
Yes sir.
Germ cell or reproductive cell, reproductive cell takes part,
Sir heterogerm.
yes, meiosis. र अर्को एउटा मियोसाइट पनि भन्छ। इक्जाममा तिमीहरूलाई अप्सनमा मियोसाइट MEIOCYTE एउटा यो पनि लेख, एकदम इम्पोर्टेन्ट छ। मियोसाइट भने पनि है, मियोसाइट भनेको जुन जर्म सेल, यसलाई अर्को नामले मियोसाइट नै भन्छ, मियोसाइट हो, यो सेलको नाम हो जुन यो पनि कुन डिभिजनमा जान्छ त? Meiosis Cell division, ख्याल गर्ने, ठिक छ?
Meiosis. Yes sir.
Okay, so meiocyte is a type of a cell that take part in the meiosis division, यो कुरा पनि ख्याल गर्ने। र मियोसिस हामी किन गर्छ, किन हामीलाई ल भन त मलाई, हामीले एमाइटोसिस गर्यौँ, माइटोसिस गर्यौँ, मियो किन गरिरहेछौँ, यति यत्रो खेल किन भइरहेछ भन त यो संसारमा?
फर्टिलाइजरको लागि।
फर्टिलाइजर त्यतिकै लागि होला त?
फर्टिलाइजेसन। जाइगोट बनाउन।
ए र त्यो कुराहरू ठिक छ, जाइगोटहरू बनाउन, फर्टिलाइजेसन ठिक छ, तर एउटा मेन रिजन छ हेर किन हाम्रो यत्रो नाटक गरिरहेछौँ होइन। माइटोसिस गऱ्यौँ, मियोसिस गऱ्यौँ, माइटोसिसमा फेरि सेक्सुअल रिप्रोडक्सन थिएन, त्यहाँ त हाम्रो एसेक्सुअल रिप्रोडक्सन थियो, पढेको थियो होइन हिजो माइटोसिसमा।
Yes sir. Yes sir.
Okay, त्यस्तै गरेर हाम्रो चाहिँ प्रोटोजोआ ब्याक्टेरियाहरूमा, हाम्रो इस्टमा त्यहाँ एमाइटोसिस पढिरहेको थियौँ। त यति आवश्यक किन एमाइटोसिस पछि माइटोसिस आउनु पर्यो, माइटोसिस पछि Meiosis आउनु पर्यो, किन होला?
Develop.
एउटा मेन रिजन कसैले भन्न सक्छ एक्ज्याक्टली?
क्रोमोजोमको नम्बर सेम राख्नको लागि।
ए ल हेर है, म चाहिँ यसमा कुरा गर्छु। आन्सर के हो भन्दा भेरिएसन ल्याउन, के अर्ग्यानिजममा के ल्याउन? भेरिएसन एकदम इम्पोर्टेन्ट कुरा छ हेर। अरे मानिसको जीवनमा भेरिएसन आवश्यक छ, ठिक छ कि छैन? हैन, जति राम्रो भेरिएसन होला त्यति प्रफिट होला हामीलाई।
Yes sir.
सो यो मियो डिभिजनहरू सेल डिभिजनमा खास किन गराउँछ मियोसिस सेल डिभिजन या माइटोसिस भन्दा मेनली भेरिएसन, मियोसिसबाट अझ धेरै भेरिएसन आउने भएको हुनाले यसमा भेरिएसनको चान्स म्याक्सिमम हुन्छ। सो त्यसैले मियोसिस हुन्छ। त्यहाँ लेख्न सक्छौ खास we need meiosis किन चाहिएको हो भन्दा we need meiosis लेख, we need meiosis to get variation among living organism, living organism, ठिक छ, बुझिरहेछ? भेरिएसन भने त बुझ्छ नि, भेरिएसन भने के हो भनिदेऊ त।
Yes sir. Yes sir.
भेरिएसनको मिनिङ बुझ्छ बाबु?
Sir त्यो change।
Yes, very good. Change, के नयाँ चेन्ज आओस्, के न्यू चेन्ज होस्, नयाँ के भन्छ क्यारेक्टरहरूको राम्रो राम्रो डेभलप होस् हैन, नयाँ त्यो रेजिस्टिभ पावर हाई होस् हैन, त्यस्तो खालको प्रपर्टीहरू डेभलप होस् के, त्यसैलाई भन्छ भेरिएसन, ठीक छ? सो डिफरेन्स, हजुर
सर मियोसिसको यो सिग्निफिकेन्स हो कि?
एकदम सिग्निफिकेन्स बाबु। किन मियोसिस चाहिन्छ भने मेनली भेरिएसन अब्टेन गर्न मियोसिसको आवश्यक पर्छ। यस, मेन मियोसिस फेरि माइटोसिसमा हुँदैन भन्न सकिन्न, तर जति मियोसिसमा भेरिएसन देखिन्छ त्यति माइटोसिसमा पनि देखिँदैन, ठिक छ? ओके, ल यो कुरा अर्को कुरा पनि भन्न चाहेँ मैले।
Yes sir.
ल मलाई भन कि मियोसिस के को लागि चाहिँ खासमा युज हुन्छ, ह्याप्लोइड फेज पाउन कि diploid phase?
यो
Fluid.
Haploid.
Haploid phase, very good, haploid phase.
haploid
र हामीलाई थाहा छ ह्याप्लोइड फेज पाउनको लागि मियोसिस केमा हुनुपर्छ, ह्याप्लोइड सेलमा कि डिप्लोइड सेलमा?
Diploid.
यस
डिप्लोइड सेलबाट
ह्याप्लोइडमा।
यस, Meiosis कहिले पनि केमा हुन्छ?
haploid cell.
डिप्लोइड सेलमा। मियोसिस कहिले पनि केमा हुन्छ?
Yes sir.
डिप्लोइड सेलमा।
Diploid cell.
र अन्तिममा रिजल्टमा कुन सेलमा चेन्ज हुन्छ? ह्याप्लोइड सेलमा, याद गर्ने।
Haploid.
यस, So यो डिप्लोइड सेलमा मात्र मियोसिस देखिन्छ।
Yes sir.
डिप्लोइड सेलमा के देखिन्छ भन त? डिप्लोइड सेलमा मियोसिस, Diploid सेलमा मियोसिस देखिन्छ।
Meiosis.
डिप्लोइड सेलमा मियोसिस देखिन्छ।
देखिन्छ।
र कतिवटा मेनली डटर सेल प्रोडक्सन गर्छ त? र
फोरवटा।
चारवटा।
मेनली 4 ह्याप्लोइड भन्ने है,
Yes, sir.
Yes sir.
Haploid daughter sale. यो कुरा एकदम इम्पोर्टेन्ट छ। चारवटा ह्याप्लोइड भन्छ र चारवटा के हुन्छ त? मेनली डटर सेलहरू बनिरा हुन्छ। यो कुरा पनि ख्याल गर्ने। ल, सो हामीले दुई कुराहरू गऱ्यौँ यहाँ। एउटा त डिप्लोइड सेलमा हुँदो रहेछ र फाइनल प्रडक्ट चाहिँ के बन्दो रहेछ? ह्याप्लोइड बन्दो रहेछ।
Haploid.
र खासमा ह्युमनको कुन कुन सेलमा हुन सक्छ? के सबै सेलमा मियोसिस हुनुपर्छ भन्ने आवश्यक छ?
छैन।
छ कि छ सर।
छैन। मेनली मेलको टेस्टिस र फिमेलको ओभरिजमा यस्तो सेलहरूमा मात्र के हुन्छ भन त? मियोसिस सेल डिभिजन भइरहेको हुन्छ। सो मेलको टेस्टिसमा र फिमेलको ओभरीमा मेनली कुन डिभिजन देखिरहेको हुन्छ त? मेनली त्यस्तो किसिमको सेलहरूमा मियोसिस डिभिजन देखिरहेको हुन्छ। ओके, सो अब मियोसिसको कुरा गरेँ, मैले एउटा फिगर बनाउँछु, तिमीहरूले देखेको छ जस्तो देखेको छ कि छैन? जस्तै म एउटा पुरै सेल साइकलको कुरा गर्छु। मानव सबभन्दा ठुलो, मैले हिजो फेजहरू पढाएँ तिमीहरूलाई, के के फेज थियो याद छ?
Yes sir.
के के थियो भन त?
इन्टरफेस,
ओके, इन्टरफेजमा के के थियो बाबु भन त?
karyokinesis.
इन्टरफेजमा के के थियो?
Metaphase
इन्टरफेसमा
G1 phase, S phase, G2 phase.
अनि anaphase.
G1 phase, S phase, G2 phase.
Okay, G1 phase, S phase र अर्को के थियो?
G2।
G2 phase. Okay, र मैले के भनेको थिएँ भन्दा डिएनए को जुन कन्टेन्ट हुन्छ नि बाबु, त्यो कहाँ डबल हुन्छ भन त?
S, S फेजमा एस।
ओके, सिन्थेटिक फेजमा डिएनए को डुप्लिकेसन रेप्लिकेसन हुन्छ भनेको थिएँ। र एउटा म अब यहाँ के बनाउँछु भन्दा जस्तो यो बिचमा है, यो बिचमा मैले अब हेर G2 पछि मैले मानव मियोसिस फर्स्ट सुरु गरेँ, ठिक छ? मियोसिस फर्स्ट सुरु भयो र यहाँ मियोसिस सेकेन्ड सुरु भयो र यो मानव मियोसिस सेकेन्ड हो। र यो बिचको जुन स्टेज छ नि बाबु, यसलाई एउटा नाम दिन्छ, इक्जाममा सोधिरहेको हुन्छ, मियोसिस फर्स्ट र मियोसिस सेकेन्डको बिचको स्टेजलाई के भन्छ भन्छ, what is that? थाहा छ?
थाहा छ।
इन्टरकाइनेसिस। एकदम हो त।
इन्टरकाइनेसिस।
What is the, इक्जाममा सोध्छ क्वेसन लेख, what is the time interval भन्दा पनि what is the time interval, what is the time interval between meiosis first, meiosis लेख्छु ल, meiosis first, meiosis between meiosis first and meiosis second. यसरी पनि क्वेसन सोध्न सक्छ, या स्टेज कुन स्टेज हो भनेर पनि सोध्न सक्ला, ठिक छ? या it is the time interval or stage है, stage between meiosis first and meiosis second. Answer के होला भन्थ्यौ बाबुहरू?
इन्टरकाइनेसिस।
Interkinesis.
Interkinesis.
Inter
Interkinesis.
Interkinesis is the stage between or it is the time interval between the meiosis first and meiosis second. र इन्टरफेजमा यो कुरा गरेँ मैले। सो मियोसिस फर्स्ट र मियोसिस सेकेन्डको बिचमा एउटा स्टेज आउँदो रहेछ, त्यो स्टेजलाई इन्टरकाइनेसिस भन्छ। ल अब नेक्स्टमा जाउँ, ल अगाडि हेर। ओके, अब म फेज अफ मियोसिसमा जान्छु। किन यो फेज किन चाहिएको होला भन त बाबु? फेज भनेको के हो खासमा?
सर ठुलो ठुलो हुन्छ नि, त्यसलाई टुक्राउनु पर्छ।
ओके, एकदम दामी होइन। जस्तै एउटै क्लासमा 200 जना विद्यार्थी भए पढाउन सजिलो हुन्छ कि दुईटा सेक्सन बनाएर पढाउन सजिलो हुन्छ?
Section.
हो, सेक्सन बनाएर। सो यो फेज भन्ने कुरा केही पनि हुँदैन कि, यो त हामीले आफ्नो सजिलोको लागि बनाएको है।
Section 2।
कसैले सोध्यो भने के फेज भन्न जरुरी छ? छैन है, त्यस्तो कुनै फेज हुँदैन, तर सजिलो हुनको लागि हामीले पढ्छौँ यो कुरा फेजहरू, किनभने कम्प्लेक्स कुरालाई टुक्राएर पढ्यो भने के हुन्छ, याद छिटो हुन्छ र अन्डरस्ट्यान्डिङ पनि फास्ट हुने भएको हुनाले छुट्याएको हो, ठिक छ? ओके, सो फेज अफ मियोसिसमा बाबु हामी दुईटा मियोसिस पढिरहेको हुन्छौँ है। के के पढ्छौँ त भन त?
Meiosis 1।
Meiosis first देखिरहेको हुन्छ र मियोसिस सेकेन्ड भन्छ।
First Second.
यस, मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड भन्छ। सबैलाई थाहा छ यो फर्स्टको कुरा। मियोसिस सेकेन्ड भनेको माइटोसिस जस्तै हुन्छ हैन, सिमिलर टु
Yes sir.
Similar to the mitosis जस्तै हुन्छ, जे जे माइटोसिसमा हुन्छ त्यति कुराहरू चाहिँ भइरहेको हुन्छ। तर के हुन्छ भन्दा जुन सिस्टर क्रोमेटिडहरू हुन्छ, अब त्यहाँ क्रसिङ ओभरले गर्दा केही भेरिएसन आएको हुन्छ, ठिक छ। मियोसिस सेकेन्डमा क्रसिङ ओभरले गर्दा हल्का फरक हुन्छ त्यहाँ। सो त्यो कुरा पनि गर्छु म। अहिले म के कुरा गरेँ भन्दा मियोसिस सेकेन्ड चाहिँ जे जे होस् माइटोसिस जस्तै हुन्छ, तर हामीले मेन पढ्ने भनेको अब यहाँ हो बाबु। हेर, मियोसिस फर्स्टको स्टेजहरू तिमीहरूले पढिसकेको छौ, के के हुन्छ भन त। सो फर्स्ट भएको हुनाले प्रोफेज के भन्छ बाबु? Prophase
Prophase 1,
Prophase 1.
First, yes, यसरी नै जान्छ। हामीले उता पढाएको थियौँ नि माइटोसिस सेल डिभिजनमा, त्यस्तै हुन्छ यहाँ पनि।
Yes sir.
Prophase first, अर्को के होला भन्दै बाबु? Metaphase
metaphase, anaphase,
Metaphase first.
first, अनि एनाफेज फर्स्ट, र अर्को के हुन्छ त?
किन?
टिलोफेज। ओके, टिलोफेज फर्स्ट, एकदम दामी। ल अब म सुरुबाट प्रोफेजबाट गएँ, ठिक छ। प्रोफेज फर्स्टमा गएँ। ल, प्रोफेज फर्स्ट, प्रोफेज फर्स्टमा हेर, सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यो प्रोफेज फर्स्ट यति लामो स्टेज छ नि बाबु, होइन, यति लामो स्टेज छ। सो यसलाई पनि सब स्टेजमा डिभाइड गर्नुपर्ने बाध्यता आयो। के आयो?
Sub stage.
बाध्यता आयो, परिस्थिति आयो, होइन। जिन्दगीमा जस्तो परिस्थिति आउँछ त्यस्तै परिस्थिति प्रोफेज फर्स्टमा पनि आयो। एकदम लामो स्टेज छ, पढ्न गाह्रो भयो, त्यसैले प्रोफेज फर्स्टलाई पनि डिफ्रेन्ट स्टेजमा चाहिँ बाँड्नु पर्ने भयो। के के स्टेज होला त भनिदेऊ त?
Sir भनिदिनु।
leptotene, zygotene,
ल्याप्टोटिन,
Sir
pachytene,
हजुर,
lion zebra performing.
Okay, याद गर्ने तरिका सिकेको रहेछौ है। ल्याप्टोटिन, अर्को के रे भन त बाबु? जाइगोटिन, अर्को के हुन्छ भनिदेऊ?
pachytene, diplotene, diplotene,
प्याचिटिन, okay प्याचिटिन, अर्को के भनिदेऊ?
Sir lion
diplotene, diakinesis,
Diakinesis.
diplotene, एकैचोटि है बाबु, डिप्लोटिन, डायकिनाइसिस, यो दुईटा डायकिनेसिस।
diakinesis, diakinesis,
ल ओके, सो यति स्टेज हुन्छ हेर, ल्याप्टोटिन, जाइगोटिन, प्याचिटिन। बाबुले के भनिरहेको थियो भन त अब?
Sir lion zebra performing disco dance.
एकदम राम्रो, कहाँदेखि यो निमोनिक्स? ओके ठिक छ।
Sir सिके।
सो याद गर्नलाई चाहिँ हो यसरी बनाइराख, याद हुँदैन भने आफैले निमोनिक्स बनायो भने बिर्सिँदैन, अरूको निमोनिक्सबाट चाहिँ बिर्सिन्छ। सकेसम्म आफैले बनाए चाहिँ राम्रो हुन्छ, ठिक छ। ल सो अब म ल्याप्टोटिनमा जान्छु, ठिक छ।
यस सर।
ल्याप्टोटिनमा गएँ म, ल्याप्टोटिनको बारेमा केही डिस्कस गर्छु। ल्याप्टोटिन, अब यहाँ हेर, ल्याप्टोटिन तिमीहरूलाई यो कुरा थाहा छ कि जुन न्युक्लियर मेम्ब्रेन हुन्छ नि बाबु, यो कुन स्टेजमा कम्प्लिटली डेभलप, कम्प्लिटली एब्सेन्ट हुन्छ भनिदेऊ त?
यस
प्रोफेज कि मेटाफेज?
यो metaphase.
किन?
metaphase,
एकदम राम्रो, एकदम राम्रो, भेरी गुड। मेटाफेजमा न्युक्लियर मेम्ब्रेन कम्प्लिटली डिसएपियर हुन्छ, तर ल्याप्टोटिन या जुन प्रोफेज छ यसमा चाहिँ स्टार्ट्स टु डिसएपियर लेखाएको थियो है।
Yes sir.
Yes, sir.
Yes sir.
Okay, प्रोफेजमा के हुन्छ भन्दा न्युक्लियर मेम्ब्रेन अब हराउँछ कि जस्तो हुन्छ, तर डिसएपियर हुन खोजेको जस्तो गर्छ, तर अन्तिमसम्म चाहिँ जाँदैन, हुन हुन खोज्छ, ठिक छ। ल हेर, सो ल्याप्टोटिनमा के हुन्छ भन्दा जस्तै यो मानव कुनै सेल छ होइन, अब त यहाँ न्युक्लियर मेम्ब्रेन होला कि नहोला यो प्रोफेजको ल्याप्टोटिनमा?
Yes.
छ।
छ है।
छ।
मानव यसरी चाहिँ कुनै ग्यापहरूलाई लिएर बाहिरको मेम्ब्रेन मात्र बनाएँ मैले। ल अब यस्तो न्युक्लियर मेम्ब्रेन हुन्छ र मेनली चाहिँ के हुन्छ भन्दा यहाँ के हुन्छ भन्दा यो न्युक्लियर मेम्ब्रेनभित्र त के पाउँछ बाबु भनिदेऊ त? क्रोमोजोमहरू, डिएनएहरू होइन, न्युक्लियसभित्रै पाइने हो नि होइन।
यो सर
अब के हुन्छ भन्दा यो डिएनएहरू यसरी कोइल भएर बसिरहेको हुन्छ बाबु, यो के हो भनिदेऊ त?
कन्डेन्स।
डिएनए सो कम्प्याक्टेसन बाबु, के भन्छ? DNA show compaction, compaction sir, compaction, एकदम नचिनिने हिसाबले धागो जस्तो बेरिएर बसेको हुन्छ।
Compactation.
यो देखाएको मैले केही फिक्स काहीँ केही त्यसको अनि फेद र टुक त्यो सुरुवात कहाँबाट भएको छ, खतम कहाँ भएको छ देखाएको छ कसैले?
छैन।
छैन।
छैन। मिन्स यहाँ डिएनए को के हुन्छ भन्दा कम्प्याक्ट भएर बस्छ, यति बिचमा यसरी निडल धागो जस्तो बेरिएर बसेको हुन्छ, हामी न त्यसको चाहिँ फाइनल पोजिसन न स्टार्टिङ पोजिसन पाउँछौँ, कहाँबाट सुरु भएको थियो र कहाँबाट अन्त्य भएको थियो थाहा हुँदैन, ठिक छ। सो डिएनए इक्जाममा सोध्छ कि डिएनए कम्प्याक्सन देखाउँछ कुन स्टेजमा भन्यो भने के भन्ने बाबु भन त?
लेप्टोटिन।
ल्याप्टोटिन, एकदम continuously है, फेरि एकदम लामो समयसम्म कन्टिन्युसली थ्रु आउट the ल्याप्टोटिन भरि नै यस्तै हुन्छ, ठिक छ।
Leptotene,
Through out the ल्याप्टोटिनभित्र चाहिँ ल्याप्टोटिनमा यस्तै यस्तै कुरा भइरहेको हुन्छ।
Yes.
र यहाँ हेर, ए डिएनए कम्प्याक्सन हुनु भनेको क्रोमोजोम पनि के हुनु हो बाबु भन त? कम्प्याक्सन, किनभने क्रोमोजोमभित्र नै के हुन्छ त? डिएनए। अब DNA नै कम्प्याक्सन भइरहेछ भने क्रोमोजोममा पनि के नै हुन्छ त बाबु?
DNA अनि
कम्प्याक्सन। सो दुईटा कुरा याद गर्ने कि डिएनएमा कम्प्याक्सन हुनु र क्रोमोजोममा कम्प्याक्सन भनेको एउटै कुरा हो, यो कुरा ख्याल गर्ने। इक्जाममा क्रोमोजोम कम्प्याक्सन आयो अनि छोडेर आउने होइन, टिक के लगाउने भन त?
Leptotene.
Chromosome
okay, ल्याप्टोटिन। र ल्याप्टोटिनमा nuclear membrane start to disappear or completely disappear?
Start to.
Start to disappear, पुरै डिसेपियर हुँदैन, डिसेपियर हुने जस्तो भइरहेको हुन्छ।
disappear.
र अर्को भनेको डिएनए को कम्प्याक्सन पनि हुन्छ, means we do not get the starting and the ending position of the DNA. DNA को सुरुवातको पोजिसन र इन्डिङ कुन हो थाहा हुँदैन, ठिक छ। ल, So अर्को भनेको एउटा बक्विट फर्मेसन स्टेज, इक्जाममा यो पनि सोधिरहेको हुन्छ।
Yes sir.
सो बकेट जस्तो देखिने भएको हुनाले बकेट फर्मेसन, जस्तै मानौँ कुनै एउटा पोइन्टबाट यसरी चाहिँ कुनै स्ट्रक्चर गइरहेछ भने बकेट जस्तो देखिन्छ है, त्यस कारणले यस्तो स्टेजलाई के पनि भनिन्छ भन त? इक्जाममा सोध्छ which stage is known as a which stage of prophase first is known as a stage of buckwheat formation भन्छ। Then what will be the correct answer? Okay,
Leptotene.
So
leptotene. एकदम इम्पोर्टेन्ट क्वेसन छ, लेख यो पनि, buckwheat formation.
Leptotene.
Okay, BOUQUET, buckwheat formation takes place, buckwheat formation takes place कुन स्टेजमा होला बाबु भन त?
Leptotene.
Okay, leptotene, leptotene, leptotene. Okay, buckwheat formation takes place in leptotene stage, leptotene stage. Okay, एउटा बाबु नानी हिजो कसले देखिरहेको थिएन मैले भनेको थियो, हाम्रो के नाम थियो उसको, आछ आज ऊ बाबु चाहिँ नानी चाहिँ?
हजुर।
ओके है, को हिजो चाहिँ कसले माई के मारे होइन, यो जोइन भएन भनिराख्नु भएको थियो, कसले हो, गाह्रो भयो भने आज आछ ऊ चाहिँ?
Yes, sir, Asu.
Sir तपाईँकै
ओके ओके, ल, सो केही प्रब्लमहरू चाहिँ केही समस्या छ अहिले?
No, sir.
Okay, ल, समस्या छैन भने अगाडि बढौँ। सो यहाँ हेर, सो बक्विट फर्मेसन र डिएनए कम दुईवटा मेजर एक्सन इक्जाममा मानौँ तिमीहरूको दिमागमा याद पनि हुनुपर्छ, पछि 11मा सजिलो हुन्छ। What are the two main stages, ल्याप्टोटिनमा हुने दुईवटा मेन क्यारेक्टरिस्टिक के के हो भनेर सोध्यो भने के के लेख्छौ भन त?
Buckwheat formation, DNA and
okay, एउटा बक्विट फर्मेसन, अर्को DNA compaction or
DNA is compaction.
chromosome.
Chromosome पनि कम्प्याक्सन हुन सक्छ, ठिक छ?
Yes sir.
Okay, so यो दुईटा एक्सन चाहिँ ल्याप्टोटिन स्टेजमा हुन्छ। दोस्रो आउँछ what is the stage? Zygotene. Zygotene. ल हेर त, अब यो जाइगोटिनमा के हुन्छ हेर बाबुहरू, जाइगोटिनमा के भइदिन्छ भन्दा अब मैले कुरा के गरेँ भन्दा अब ल्याप्टोटिन जाइगोटिनको कुरा गरिरहेको छु। सो के भइदिन्छ भन्दा अहिले हामी प्रोफेज फर्स्टमै छौँ नि होइन, मेनली त।
Yes sir.
Okay, prophase फर्स्टमै छौँ र मेटाफेजमा हो न्युक्लियर मेम्ब्रेन डिसेपियर हुने त, अब बारम्बार देखाउँदैन, न्युक्लियर मेम्ब्रेन त हुन्छ नै। र एउटा यहाँ यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भन्दा यसमा चाहिँ क्रोमोजोमहरू भिजिबल, यहाँ माथि क्रोमोजोमहरू भिजिबल छ कि छैन हेर त ल्याप्टोटिनमा? छैन नि होइन, कम्प्याक्सन आएछ नि, क्रोमोजोम कुन हो चिन्नै सकिरहेको छैन नि होइन। तर जाइगोटिन स्टेजमा के भइदिन्छ भन्दा अब क्रोमोजोमहरू भिजिबल, जस्तै मैले यसको न्युक्लियर मेम्ब्रेनको यो टुटेको भागै मैले खालि भाग मात्र देखाएँ। अब यहाँ के हुन्छ भन्दा क्रोमोजोमहरू अब यसरी भिजिबल हुन थाल्छ के बाबु, के हुन्छ, क्रोमोजोमहरू भिजिबल हुन थाल्छ। सो इक्जाममा आयो भने प्रोफेज फर्स्टको कुन स्टेजमा क्रोमोजोम भिजिबल हुन्छ भनेर आयो भने what is the correct answer?
Homologous pair.
Zygotene.
Okay, chromosome becomes
Zygotene.
visible, chromosome becomes visible in this stage, chromosome becomes visible in the compaction भएन बाबु अहिले है, कन्डेन्सेसन भइसक्यो। माथिको स्टेजलाई डिकन्डेन्सेसन पनि भन्छ, के भन्छ बाबु माथि? डिकन्डेन्सेसन। के भन्छ माथि?
Yes.
कम्प्याक्सनलाई डिकन्डेन्सेसन। र कुनै कन्डेन्स भइसकेपछि बन्ने फर्मलाई यो क्रोमोजोम भन्छ। सो कन्डेन्स्ड फर्म अफ क्रोमाटिडलाई चाहिँ क्रोमोजोम भनेको खासमा। माथि चाहिँ पुरै डिकन्डेन्सेसन छ, छुट्याउनै सकिरहेको छैन, तल चाहिँ कन्डेन्सेसन भयो र मजाले क्रोमोजोमहरू देखिरहेछ क्रोमोजोमहरू।
Yes sir.
Yes sir.
Okay, मैले चाहिँ यो न्युक्लियर मेम्ब्रेन बनाएँ होइन, यस्तै यस्तै बाहिरको स्ट्रक्चर बनाएको न्युक्लियर मेम्ब्रेनको। ल, सो अब जाइगोटिनमा हेर, इक्जाममा सोध्ने क्वेसनको कुरा गर्छु म। अब यहाँ के हुन्छ भन्दा हेर, मैले दुईटा क्रोमोजोम मात्र देखाएँ, के दुईटा मात्र हुन्छ क्रोमोजोम बडीमा?
छैन।
ओके, 23 पेयर हुन सक्छ नि होइन, किनभने ह्युमन बडीमा 23 पेयर छ भोमला। मैले अब यत्रो ठाउँ त छैन नि होइन, सबै 23 देखाउन गाह्रो हुन्छ, त्यसैले एउटा क्रोमोजोमको पेयर देखाएको छु मैले, ठिक छ?
Yes sir.
Okay, ल यहाँ हेर त, अब एउटा इक्जाममा सबभन्दा इम्पोर्टेन्ट सोध्ने कुरा के हो भन्दा, जस्तै यो क्रोमोजोम, अब यो जाइगोटिन स्टेजमा के हुन्छ भन्दा यो सेम सिमिलर सेप भएको क्रोमोजोमहरू एउटा ठाउँमा आउन खोज्छ कि कस्तो क्रोमोजोमहरू जुन चाहिँ सेपमा सिमिलर छ, साइजमा सिमिलर छ। जस्तै यहाँ हेर त, यो स्टेजमा यो दुईटा जुन मैले लेखिरहेको छु दुईटा क्रोमोजोम, यसको साइज सेप हेर्ने हो भने एउटै एउटै खालको छ,
Yes sir.
देखिरहेको छ है, सेम सेम छ, एउटा एउटै खालको छ। र सेप हेर्ने हो भने, साइज हेर्ने हो भने पनि एउटा ठुलो एउटा सानो छैन, लगभग लगभग सेम साइजको छ, ठिक छ। अब जाइगोटिनमा के हुन्छ भन्दा यस्तो क्रोमोजोमहरूको यस्तै 23वटा क्रोमोजोमहरूको पेयरिङ हुन थाल्छ।
Yes sir.
के हुन थाल्छ? पेयरिङ हुन थाल्छ क्रोमोजोमभित्र। हाम्रो त्यो जुन न्युक्लियर मेम्ब्रेनभित्र क्रोमोजोमहरू अब पेयरमा बस्न थाल्छ। सो के हुन जान्छ त्यहाँ? पेयरिङ हुन जान्छ र पेयरिङ हुन जान्छ अफ होमोलोगस क्रोमोजोम। अब यस्तो क्रोमोजोम सिमिलर सेपमा भएको हुनाले यसलाई होमोलोगस क्रोमोजोम भन्छ। के भन्छ? Homologous chromosome. Yes, pairing of homologous chromosome हो। इक्जाममा सोध्छ what do we call the pairing. मैले क्वेसन बनाएँ यहाँ, what do we call pairing of homologous chromosome called? What do we call pairing of homologous chromosome
Synapsis.
called? Yes, यो इक्जाममा सोधिरहेको हुन्छ। सो साइनेप्सिस है, Synapsis एकदम सोधिरहेको हुन्छ।
Yes sir.
साइनेप्सिस, विराट कोहली बोथ होला, के होला विराट कोहली?
साइनेप्सिस।
Synapsis.
Synapsis, एकदम साइनेप्सिस। सो साइनेप्सिस चाहिँ करे हजुर
बिभ्यालेन्ट भन्नाले सर?
Virat Kohli किन
हजुर
बिभ्यालेन्ट।
यसमा केमा बाबु? बाइभ्यालेन्ट भन्न छ, म कुरा गर्छु है बाइभ्यालेन्टको पनि। यहाँ हेर त, अर्को पनि कुरा गरेँ मैले। सो यहाँ हेर त, अर्को त कुरा गरेँ, अब म अर्को पनि कुरा गर्छु बाइभ्यालेन्टको, गरिरहेको छु, आइरहेको छु त्यहाँतिर है। सुन, सो बाइभ्यालेन्टको मिनिङ के हुन्छ भन, म फेरि क्रोमोजोम बनाउँछु यहाँ। बाइभ्यालेन्टको भनेको होमोलोगस क्रोमोजोम अहिले पेयरमा हुँदा कतिवटा क्रोमोजोमहरू देखिरहेको छ बाबु भन त?
दुईटा।
दुईटा। सो बाइभ्यालेन्ट भनेको जब क्रोमोजोमहरू पेयरमा छ त्यति बेला क्रोमोजोमको नम्बरलाई बाइभ्यालेन्ट भन्छ। सो अहिले मैले मानौँ यो एउटा होमोलोगस पेयर देखायो भने यो होमोलोगस पेयरमा कतिवटा क्रोमोजोमहरू छ? दुईटा। सो त्यस कारणले योलाई बाइभ्यालेन्ट नि भन्छ। के भन्छ?
बाई।
बाइभ्यालेन्ट। र अर्को भनेको यसमा टेट्राड भन्ने हुन्छ बाबु। टेट्राड के भन्ने हुन्छ? टेट्राड। सो टेट्राडको मिनिङ के हुन्छ भनेको क्रोमाटिड भन्छ। टेट्राडको के बुझ्छ भन त? टेट्राड भन्नाले क्रोमाटिड। ल भन, यो दुईटा क्रोमोजोममा कतिवटा क्रोमाटिड देखिरहेछ?
एकवटा।
आठवटा।
ल एकचोटि म फेरि क्रोमाटिडको बारेमा हल्का चाहिँ डिस्कस गर्छु। मैले मानव क्रोमोजोम हेर इक्जाममा धेरै रूपमा देख्न सक्छु। यसरी पनि क्रोमोजोम बनाएको हुन्छ, कति बेला यस्तो हुन्छ, झुक्किने होइन है क्रोमोजोमको सेप। अब यस्तो यस्तो पनि they. So यस्तो तिनवटा सेप चाहिँ डिजाइन गरिएको छ, जुन सजिलो लाग्छ तिमीहरूले बुझ्नको लागि। एउटै क्रोमोजोम जस्तो देखेको छ त्यस्तै छ भन्नु चाहिँ मिल्दैन। सो डिफ्रेन्ट फर्ममा चाहिँ भेटिन सक्छ है क्रोमोजोम चाहिँ, याद गर्नु होला। यो पनि एउटा क्रोमोजोम नै हो, एउटा क्रोमाटिडबाट पनि क्रोमोजोमको, यसलाई चाहिँ मोनोभ्यालेन्ट क्रोमाटिड पनि भन्छ। क्रोमोजोम भन्नाले के यो एउटै खालको हुन्छ कि डिफ्रेन्ट फर्ममा हुन सक्छ?
अन्य
डिफ्रेन्ट फर्ममा हुन सक्छ। सो मैले अहिले जुनसुकै फर्ममा हेर, अब मलाई यहाँ हेर, क्रोमाटिड भनेको के हो भन्दा यो जुन मानौँ यो बिचको त पार्टलाई के भन्छ भन त सबैमा?
सेन्ट्रोमियर।
सेन्ट्रोमियर।
सेन्ट्रोमेयर। अब यो सेन्ट्रोमेयरबाट यो ट्याक्कै ट्याक्कै बिचबाट हेर कि यो पार्ट हेर त, यसमा यो के हो, एउटा भयो होइन यो सेन्ट्रोमेयरको यता, अनि यो पार्ट यहाँनिरबाट अर्को पार्ट भयो, दुईटा भएन।
यस।
भयो।
अनि यहाँ अर्को क्रोमोजोमको पनि यो बिचबाट हेर त, यो बिचबाट काटेको मानौँ यो 3 भयो, अनि यो साइडबाट आएको 4। सो कतिवटा टेट्राड्सहरू क्रोमाटिडहरू देखिरहेछौ?
चारवटा।
चारवटा। सो यो मेरो विचारले बुझिसकेको होला मैले भन्न खोजेको। यो एउटा क्रोमाटिड भयो, यो अर्को क्रोमाटिड भयो, यस्तै अर्को क्रोमोजोममा पनि एउटा अर्को हुन्छ र जोडेर कति हुन्छ? चारवटा। त्यसैले त्यस्तो स्टेजलाई टेट्राड भन्छ। के भन्छ? टेट्राड। सो इक्जाममा सोध्यो भने बाइभ्यालेन्ट एन्ड टेट्राड फर्मेसन कहाँ हुन्छ भनेर सोध्यो भने के भन्ने त बाबु भन त?
टेट्राड।
मेनली Okay zygotene stage.
Zygote.
र अर्को कुरा पनि गरेँ मैले, हजुर
Sir सर यो फेरि भनिदिनु नि बाइभ्यालेन्ट र टेट्रा।
फेरि भनिदिउँ। ओके ल एकैचोटि है फेरि भनिदिन्छु बाबुको लागि।
सर टेट्राड भनेको प्याकेटिनमा हुँदैन।
ल स्टार्ट यहीँ हुन्छ हेर, टेट्राड बन्ने सुरु यहीँ भइरहेको हुन्छ है। टेट्राड बनिसक्यो नि त यहाँ त होइन, टेट्राड भनेपछि सुरुवात त भइसक्यो यहाँ। सो त्यहाँ अगाडि त बढ्ने नै भयो टेट्राड, तर सुरुवात भएर स्टेजमा कहाँ बाइभ्यालेन्ट र दुइटै टेट्राड भनेर सोध्छ इक्जाममा। सो त्यो कहाँ हुन्छ भन्यो भने पहिलो प्रायोरिटी के जान्नुपर्छ? जाइगोटिन। ठिक छ, ल फेरि भन्छु म बाबुको लागि।
जाइगोटिन।
सो उसले के भन्यो भने बाइभ्यालेन्ट भन्यो। जस्तै यहाँ हेर मैले के कुरा गरेँ भन्दा, ल कसले सोधिरहेको थिएँ हेर्नुहोस्, जस्तै यो क्रोमोजोम देखिरहेछ,
Yes sir.
Okay यो कस्तो क्रोमोजोम हो? सेपमा पनि सेम छ, देख्ने बेला सेम छ, र यस्तो क्रोमोजोमलाई के भन्छ बाबु? होमोलोगस क्रोमोजोम, जुन चाहिँ सेपमा सेम होस् है, साइजमा सेम होस्, हो त्यस्तो क्रोमोजोमलाई होमोलोगस क्रोमोजोम भन्छ। र अर्को कुरा के गर्यो भन्दा अब यो होमोलोगस क्रोमोजोममा क्रोमोजोमको नम्बर चाहिँ कति छ भनिदेऊ त?
One pair.
Okay one pair भने कतिवटा? दुईटा हो।
दुईटा।
सो दुईटा क्रोमोजोम हेर्ने के कतिवटा क्रोमोजोम छ? दुईटा छ भने त्यसकारण यो के भएको हो त? बाइभ्यालेन्ट। बुझ्यो? बाइभ्यालेन्ट। क्रोमोजोमको नम्बर हेर्ने के कतिवटा छ एउटा होमोलोगस क्रोमोजोममा? मानौँ दुईटा होमोलोगस क्रोमोजोम देखिएको भए हामी त्यहाँ कतिवटा भन्थ्यौँ त? टेट्राभ्यालेन्ट भन्थ्यौँ। कतिवटा भन्थ्यौँ? टेट्राभ्यालेन्ट। तर अहिले चाहिँ दुईटा छ, सो क्रोमोजोमको नम्बर नै दुईटा भएको हुनाले आन्सर के भयो त? बाइभ्यालेन्ट। बुझिरहेछ बाबु?
अनि चारवटा भयो।
ओके चारवटा भयो भने टेट्राभ्यालेन्ट बाबु। क्रोमोजोमको सङ्ख्या मानौँ यसरी चाहिँ सँगसँगै चारवटा आयो भने अब यहाँ हेर त क्रोमोजोम कतिवटा देखिरहेछ? एउटा, दुईटा, तिनवटा, चारवटा। सो त्यो भएको हुनाले टेट्राभ्यालेन्ट भन्छ, तर त्यहाँसम्म जाँदैन किनभने हामीले बाइभ्यालेन्टसम्म मात्र पढ्छौँ। त्यसकारण अहिलेको लागि कति छ भन क्रोमोजोम? दुईटा। त्यसैले यसको नाम के भयो? बाइभ्यालेन्ट। र अर्को भनेको क्रोमाटिडहरू कति छ? अब हाम्रो टेट्राड छ कि के छ भन्नको लागि बाइभ्यालेन्ट छ कि, अब टेट्राडको लागि क्रोमाटिड हेर्ने, कतिवटा क्रोमाटिड छ यता?
चारवटा।
ल हेर, हो यो
चार।
चारवटा।
ट्याक्कै यो सेन्ट्रोमियरको ट्याक्कै बिचबाट हेर्ने कि यो सेन्ट्रोमियरको जुन बिच छ यो सेन्ट्रोमियरको ट्याक्कै हेर्ने भने काटेर हेर अगाडि यो पार्ट एउटा यो कुरो साइडको एउटा क्रोमाटिड हुन्छ, योभन्दा यताको अर्को क्रोमाटिड। सो एउटा क्रोमोजोममा दुईवटा क्रोमाटिड भए दुईवटा क्रोमोजोममा कतिवटा क्रोमाटिड होला?
चार।
चारवटा।
चारवटा।
त्यसैले टेट्राड भन्छ। के भन्छ?
चार।
टेट्राड। सो बाइभ्यालेन्ट। बुझ्यो बाबु कसले हो सोधेको?
Yes sir.
Okay अर्को कुरा पनि गरेँ मैले, एउटा प्रोटिन पनि पाउँछ बाबु, यो पनि सोध्छ, जुन साइनेप्टोनेमल कम्प्लेक्स भन्छ।
Yes sir.
के भन्छ?
Sign
साइनेप्टोनेमल कम्प्लेक्स हो। यो दुईवटा क्रोमोजोमलाई सँगसँगै राख्न एउटा कम्प्लेक्स प्रोटिन हुन्छ जसले चाहिँ बाइन्ड गरेर राख्न खोज्छ, ट्याक्कै दुईटा क्रोमोजोमको बिचमा पाइन्छ। यस्तो प्रोटिनलाई के भन्छ भन त? साइनेप्टोनेमल कम्प्लेक्स। के भन्छ?
Complex.
साइनेप्टोनेमल। यो प्रोटिन हो, ठिक छ। यसको यो एउटा के हो त भन त? प्रोटिन, साइनेप्टोनेमल कम्प्लेक्स।
Yes.
यसको काम के हो बाबु? दुईवटा क्रोमोजोमलाई बाइन्ड गरेर राख्नु। के गर्नु? बाइन्ड गरेर राख्नु, टाढा जान दिँदैन, लगभग लगभग नजिक राख्न खोज्छ साइनेप्टोनेमल कम्प्लेक्स हो।
Bind.
यही साइनेप्टोनेमल कम्प्लेक्सले यो प्रोटिन हो एउटा, र it helps in केमा हेल्प गर्छ भनिदेऊ त? It helps in केमा भन त? Pairing. It helps in pairing. So इक्जाममा पेयरिङ अफ धेरैचोटि सोधेको क्वेसन भनेको pairing of homologous chromosome takes place in भन्छ, त्यति बेला नझुक्किएर आन्सर के लगाउने?
Tetromino.
जाइगोटिन। जाइगोटिन एकदम। अनि synaptonemal complex is first of all seen in भन्यो भने के लाउने?
Zygote.
जाइगोटिन।
Zygotene.
अनि क्रोमोजोमको सेपहरू, क्रोमोजोमहरू राम्रोसँग भिजिबल हुन थालिहाल्छ भन्यो भने कुन स्टेजमा? जाइगोटिन।
Zygote.
Zygotene.
अनि होमोलोगस क्रोमोजोमको पेयरिङ हुन्छ भन्यो भने पनि जाइगोटिन, एकदम है। सो यो कुराहरू छ। र result of pairing, what is the result of pairing of zygotene stage भन्यो भने आन्सर के होला भन त? Result of pairing bivalent and tetrad. यो चाहिँ पेयरिङ भइसकेपछि बन्छ है, यो चाहिँ बाइभ्यालेन्ट र tetrad. So it is a result of pairing, यो पनि ख्याल गर्ने। So what is the result of pairing? Bivalent and tetrad हो, यो कुरा याद गर्नु होला।
Valentine.
ल, सो यो हाम्रो मेन कुरा जाइगोटिनमा सोध्न सक्ने कुरा मैले गरेँ। Okay, now next move to the pachytene stage, ठिक छ? प्याचिटिन स्टेज। ओके, सो अब सबभन्दा इम्पोर्टेन्ट स्टेज र जसमा भेरिएसन आउँछ that is a pachytene. So हेर त, मियोसिसमा म अहिले एउटा सानो कुरा गरेँ। मियोसिसमा ल कसैलाई आउँछ भने कमेन्ट भन्नु होला, मियोसिसमा दुईटा स्टेज जसमा भेरिएसन आउँछ त्यो दुईवटा स्टेजहरू के के होला? ल कसले भन्छ ल?
Crossing over.
एउटा प्याचोटी,
होइन होइन, ओके, एउटा प्याचिटिन र अर्को कुन स्टेजमा?
अर्को
एनाफेज। एनाफेज फर्स्टमा एकदम है। दुई कुरा याद गर्नु होला, मियोसिसमा सबभन्दा बढी हैन, मियोसिस सेल डिभिजनमा सबभन्दा बढी भेरिएसन कुन दुईवटा स्टेजमा आउँछ भन्यो भने दुईवटा स्टेजहरूको नाम हुनेछ प्रोफेज फर्स्टको प्याचिटिन स्टेज र अर्को एनाफेज फर्स्ट। बुझिरहेछ?
Yes sir.
Okay, दुईवटा कुरा दिमागमा छापिहाल, छापियो? Okay, pachytene and anaphase first, यो कुरा याद गर। दुईटा स्टेजमा भेरिएसन चाहिँ टन्नै आउँछ। ल किन आउँछ भन्ने कुरा चाहिँ मैले गरेँ, चित्रबाटै सम्झाउँछु।
Sir, एकचोटि क्वेसन भन्नु नि।
जस्तै
सर सम्झिहाले सर।
सम्झिहाल्या छ?
Yes sir.
Okay, ल मानौँ यस्तो छ, मैले क्रोमोजोमहरू बनाएँ एकैचोटिको लागि। म एउटा सिस्टर क्रोमेटिड्स र नन सिस्टरको कुरा पनि गर्छु, बुझिहाल्छ? ल यहाँ हेर, ल हेर त, यो यसमा कतिवटा सेन्ट्रोमेयर छ बाबु भन त? एउटा, यस
दुईटा।
दुईवटा।
एउटाको लागि दुईटामा त यहाँ त अलग अलग भयो।
एउटा।
ओके, ल यहाँ हेर, एउटा एउटा छ, ठिकै छ।
एउटा।
सो मानौँ के हो भन्दा म सिस्टर क्रोमेटिडको कुरा गरिरहेको छु, एउटा होइन, जस्तै सेन्ट्रोमेयर एउटा छ भने यो जुन दुईटा क्रोमाटिड छ, यो साइडको एउटा क्रोमाटिड हो,
यस सर।
यो साइडको अर्को क्रोमाटिड हो।
हो।
हो। सो यो दुईवटा, सो एउटा क्रोमोजोममा कतिवटा क्रोमाटिडहरू जेनरली देखिन्छ? दुईवटा, दुईवटा हो।
दुईवटा।
अब यो दुईवटा क्रोमाटिडहरू कतिवटा सेन्ट्रोमियरसँग लिङ्क छ, कनेक्सनमा छ?
एउटा।
एउटा।
एउटा हो। दुईवटा क्रोमाटिडहरू एउटा सेन्ट्रोमियरमा कनेक्सन भएको छ भने त्यस्ता क्रोमाटिडहरूलाई सिस्टर क्रोमाटिड भनिन्छ। के भनिन्छ? Sister chromatid. So यो दुईवटा जुन क्रोमाटिडहरू देखिरहेछौ एउटै बहिनी बहिनी जस्तै हुन्, ठिक छ? एउटा आमाका दुईवटा छोरी जस्तै, ठिक छ?
Yes sir.
Sister chromatids. So दुइटै बहिनी छन्, बहिनी बहिनीमा झगडा होला त हुन्छ नै पटक्कै होइन, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। बहिनीहरू भयो भने झगडा भइरहेको हुन्छ नि होइन?
Sir.
Okay, छ बहिनी सबैको होला होइन बहिनी त?
Sir.
Sir.
Okay okay, sister chromatids. र अर्को कुरा गरौँ, ल भन त, जस्तो यो कुरा गरेँ मैले, यताको क्रोमाटिडको कुरा गरेँ, ल मानौँ यसलाई मैले 1 नम्बर दिएँ, ठिक छ? यसलाई के दिएँ मैले? 1, यसलाई 2, यसलाई चाहिँ मानौँ 3 नम्बर दिएँ, यसलाई 4।
One
मलाई भन 1 र 2 कस्तो क्रोमाटिडहरू हो?
सिस्टर.
सिस्टर, दामी, सिस्टर, सिस्टर। र मैले 1 र 3 भन्न चाहे,
1 र 3 यो नन सिस्टर।
किन होला बाबु भन त?
सर एउटै सेन्ट्रोमियरमा छैन नि यो गरेको।
ओके, एकदम दामी, non sister, non sister. 2 र 3 के होला?
सर 2 र 3 त्यही हो।
नन सिस्टर, गुड। र वा 2 र 4 पनि के होला?
त्यही।
ल बुझिहाल्छ है, धेरै लेख्नु पर्दैन होइन? okay,
Yes sir. So क्रोमाटिडहरू यो सिस्टर र नन सिस्टर हो। अब इक्जाममा के सोध्छ भन्दा प्याचिटिनमा सबैलाई थाहा छ क्रसिङ ओभर हुन्छ, यो त सायद मूर्खले पनि बुझ्नुपर्छ, ठिक छ? सबै
हामीले बुझ्नुपर्छ, इक्जाममा कसैले बिगार्ने होइन। क्रसिङ ओभर कुन स्टेजमा हुन्छ भन्यो भने कुन स्टेजमा लेख्ने त?
प्याकिटिन।
हो, यो चाहिँ कहिले पनि बिर्सिनु भएन।
प्याचोटिन।
क्रस अब झुक्क्याउनलाई कस्तो क्वेसन सोध्छ भने यो क्रसिङ ओभर कस्तो क्रोमाटिडमा हुन्छ त? सिस्टर क्रोमाटिड कि non sister chromatid?
Sister chromatid.
Sister.
Non sister. Non sister.
हो, यही रङ भइसक्यो। नन सिस्टर क्रोमाटिड्स कहाँ हुन्छ? Non Sister किनभने अब क्रसिङ हुने बेला यहाँको क्रोमोजोम छ नि, यो जुन म यहाँ चित्र बनाउँछु,
Yes sir. Non. Yes sir.
यो क्रोमाटिड, अब यो क्रोमाटिड हुँदा यहाँ जान्छ कि यसरी। ए अब यहाँ हेर त, यो क्रोमाटिडमा त के भयो?
Sir अनि मिस भइहाल्छ नि।
देखे छैन? राम्रो बनाउँछु ल हल्का ल।
Yes sir.
सो मानौँ यो क्रोमोजोम छ, ठिक छ, एउटा क्रोमोजोम बनाऊ। ओके, यो पनि अर्को क्रोमोजोम छ। अब मलाई यो बताऊ कि यो जुन स्टेजमा यो के भइरहेछ, क्रस भइरहेछ?
Yes sir.
हो, यो क्रस भइरहेछ। अब के भइदिन्छ भन्दा हेर, अब के सिस्टर क्रोमेटिड बीच क्रसिङ ओभर भएको हो कि नन सिस्टर क्रोमेटिडको बीचमा?
Non sister.
Non sister.
हो त। So इक्जाममा आउँदा सोध्छ कि क्रसिङ ओभर सिस्टर क्रोमेटिड बीचमा हुन्छ कि नन सिस्टर क्रोमेटिडको बीचमा?
Non sister.
Non sister chromatid.
हो त, लेखिहाल।
Non sister.
एकदम हाइलाइटेड पोइन्ट भन, बजारमा बिकाउ क्वेसन हो यो, लेख। Crossing over takes place between non-sister chromatids of homologous pair.
Chromatids.
बुझिरहेछ बाबु? अल्छी अल्छी त लागिरहेछ छैन भन त? जुलोजी बोटनी पढ्दा अल्छी पनि लाग्छ, तिमीहरूलाई लागिरहेछ?
No sir.
छैन सर।
ओके, ल मलाई यो बताइदेऊ, यो त ठिक छ है। नन सिस्टर क्रोमेटिडमा के हुँदो रहेछ त मेनली बताइदेऊ त?
Crossing over.
Crossing over हुन्छ। अब क्रसिङ ओभर हुने बेला यहाँ पोइन्टहरू बनिरहेछ बाबु, हेर त, यहाँनिर एउटा पोइन्ट छ, यहाँनिर एउटा पोइन्ट
Yes sir.
यस सर, बनेको छ।
हो। सो यस्तो पोइन्टहरूलाई रिकम्बिनेसन पोइन्ट भन्छ। के भन्छ बाबु भन त?
Recombination.
Combination point.
हो, त्यहाँ कम्बाइन भएको छ नि त दुईवटा चिजहरू, के भएको छ त्यहाँ? कम्बाइन।
Combine.
So recombination भनेको पोइन्ट है, जुन पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ काटेको छ त्यस्तो पोइन्टलाई रिकम्बिनेसन पोइन्ट। सो रिकम्बिनेसन भन्छ। रिकम्बिनेसन गराउने इन्जाइम पनि हुन्छ बाबु, यो पनि सोध्छ कि कुन इन्जाइमले रिकम्बिनेसन गराउँछ, आन्सर के होला?
Meiosis.
रिकम्बाइनेज इन्जाइम। इन्जाइमको नाम हो ए, इन्जाइम भनेपछि लास्टमा कुन नाम आउँछ त भन त? आइनेज भन्ने है।
Yes.
रिकम्बाइनेज, रिकम्बाइनेज यो के हो? इन्जाइमको नाम हो। रिकम्बाइनेज इन्जाइम हेल्प्स इन नामै सजिलो छ नि होइन?
Yes.
Recombination गराउने इन्जाइमको नाम के त? रिकम्बाइनेज इन्जाइम। कुन इन्जाइम?
Recombine.
रिकम्बाइन। ओके, यो सजिलो छ, कति बेला सोधिरहेको हुन्छ, नझुक्किने। रिकम्बिनेसन गराउने इन्जाइमको नाम के हो त? रिकम्बाइनेज। रिकम्बाइनेज र पोइन्टहरूलाई नै रिकम्बिनेसन पोइन्ट पनि भन्छ, ठिक छ, जहाँ पोइन्ट अफ कन्ट्याक्ट। र मैले एउटा कुरा के गरेँ भने अहिले पनि यहाँ बिचमा के नै छ बाबु भन त? साइनेप्टोनेमल कम्प्लेक्स पनि देखिरहेको हुन्छ, ठिक छ, बिस्तारै तल तल गइरहेको हुन्छ साइनेप्टोनेमल कम्प्लेक्स पनि, यो कुरा पनि बुझ्ने, ठिक छ। ओके, अब यहाँ के हुन्छ भने इक्जाममा सोध्यो भने दुईवटा झुक्किने क्वेसन म एकचोटि फेरि भन्छु।
Yes sir.
मलाई यो बताऊ, टेट्राड कुन स्टेजमा बन्छ?
Zygotene.
यो
जाइगोटिन। तर टेट्राड क्लियरली भिजिबल कुन हुन्छ?
यहाँ
Clearly visible.
प्याचोटिन।
Pachytene.
ओ एकदम नोट भनेर लेख, नोट नोट भनेर लेख। Tetrad are formed mainly in zygotene stage, but
Seen.
they are clearly seen, ठिक छ, they are clearly seen in कुन स्टेजमा बाबु भन त?
यो सर प्याचोटिन।
Pachytene.
प्याचिटिन स्टेज। एकदम यो कुरा चाहिँ ख्याल गर्नु होला है, झुक्क्याउँछ क्वेसनले, कसैले टिक्क नसोचिकन टिक लगाएर आउँछ, सो त्यति बेला आलु खान्छ, ठिक छ।
Yes sir.
Okay, so त्यो कुरा गरेँ। Now I move to the diplotene stage है, म यो डिप्लोटिनमा गएँ, डिप्लोटिन स्टेज।
डिप्लोनेमा।
ओके, सबभन्दा लङ्गेस्ट स्टेज हेर है बाबु, सबभन्दा लङ्गेस्ट लेखिहाल, सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो लङ्गेस्ट स्टेज है। म प्रोफेज फर्स्टको कुरा गरिरहेको छु म। ल्याप्टोटिन, जाइगोटिन, प्याचिटिन र डिप्लोटिनमा सबभन्दा लामो स्टेज भनेको के हो भनिदेऊ त बाबु? Longest
Long
Diplotene.
stage of prophase first.
Diplotene.
र यो के हुन्छ भन्दा मैले एउटा कुरा तिमीहरूलाई थाहा छ कि छैन, जस्तै बच्चा फिमेल बर्थ हुनुभन्दा पहिले होइन, जब फिमेलको बर्थ हुनुभन्दा पहिले जुन बच्चामा ओभरीमा यो मियोसिस सुरु भयो भने 13 हो कि 14 वर्षसम्म पनि यो स्टेज चाहिँ त्यहाँ 13 या 14 वर्षसम्म स्टप भएर बसिरहेको हुन्छ अरे। हेर त, त्यति लामो समयसम्म यो चाहिँ एरेस्ट भएर बसिरहेको हुन्छ फिमेल ओभममा। भनेपछि 14-15 वर्ष भनेपछि लामो समय हो कि होइन भन त?
हो।
Yes sir.
यो के एकदम लामो छ। यो सोधिरहेको हुन्छ यो म्यामलहरूमा है बाबु, केमा मेनली म्यामलहरूमा के हुन्छ भने egg arrest in diplotene stage, जुन ओभम हुन्छ नि होइन, त्यो ओभम जुन अब फिमेलको बर्थ भइसकेपछि पनि 13 या 14 वर्ष जबसम्म प्युबर्टी हुँदैन तबसम्म यो स्टेज चाहिँ रहिरहन्छ अरे फिमेलमा है। त्यो कुरा याद गर्ने। त्यस कारणले सोधिरहेको हुन्छ म्यामलहरूमा मेनली, फेरि केसमा हो भन त यो कुरा? म्यामलमा, म्यामल्सहरूमा एग जुन छ, जुन ओभम छ, ठिक छ, जुन Ovum छ म्यामल्समा जुन एग ओभम छ, फेरि फिमेलको कुरा भइरहेछ, ठिक छ, एग भनेपछि।
Mammal.
So in mammals egg ovum जुन छ एरेस्ट इन, एरेस्ट भनेपछि त्यहाँ यति लामो समयसम्म रुकिरहेको हुन्छ भन्न खोजेको। एरेस्ट इन the कुन स्टेजसम्म र इन कुन स्टेजमा त बाबु भन त? Diplotene stage.
Diplotene.
यो चाहिँ 13देखि 14 वर्षसम्म, जबसम्म चाहिँ फिमेल चाहिँ 13देखि 14 वर्षसम्म पुग्दैन, त्यो 14 वर्षसम्म पनि यो स्टेज रहिरहन्छ भनेपछि यति लामो समयसम्म रहने भएको हुनाले यसलाई लङ्गेस्ट स्टेज पनि भन्छ, ठिक छ।
Mammal gland.
सो लङ्गेस्ट स्टेज।
किन हुन्छ
ल,
Yes.
Sir त्यस्तो?
अब यो नेचुरल्ली हो बाबु, हेर नेचरमा अब भगवान्ले यसो क्रसिङ ओभर हेर्दा फिमेलको ओभम एक्चुअली रिड गर्दा साइन्टिस्टहरूले यस्तो स्टेज पायो है। त्यसैले त जुन कुरा नेचुरल्ली हुन्छ त्यसमा हाम्रो कमेन्ट हुन्छ त
होइन।
होइन। अब पानी के भन्छ होइन, पानी चाहिँ माथिबाट तल झर्छ, किन बग्छ भन्न त पाइएन होइन, त्यो नेचुरल फेनोमेनन हो, नेचरले आफै डिसाइड गर्छ।
हुँदैन।
जस्तै बलियो मान्छे टिक्छ कि यो धरतीमा लुज मान्छे? बलियो मान्छे,
दुईटा।
शक्तिमान।
शक्तिमान लुज मान्छे भन्नुको मिनिङ त्यो भन्न खोजे होइन कि कमजोर छ होइन, जसले इन्भाइरोमेन्टलाई सर्भाइभ गर्न सक्छ, फेभरेबल कन्डिसन छ, त्यो मात्र बाँच्ने हो नि। जो इन्भाइरोमेन्टमा चाहिँ घुल्न सक्दैन त्यो मान्छे बढी टिक्दैन नि त होइन। सो त्यही हो लाइफमा चाहिँ Struggle, तिमीहरूले पढेको होला नि होइन, स्ट्रगल फर एक्जिस्टेन्स भनेर।
Yes sir.
Okay, so Existence हुनको लागि स्ट्रगल गर्नुपर्छ, स्ट्रगल नगर्ने आफै हराउँदै जान्छ, जस्तै डाइनोसर हरायो नि होइन।
Sir nine. Sir.
ओके,
हजुर।
Sir.
Yes sir.
हजुर
Sir यो इन्सेक्टहरू हुन्छ नि
हजुर हजुर,
सर, पहिले पहिले अर्कै थियो, अहिले अहिले अलिक मोडिफाई हुँदैछ, त्यो हेरेको छैन।
मोडिफाई। अब हेर, इन्भाइरोमेन्ट अनुसार आफ्नो चेन्ज ल्याउँछ कि बडी स्टक, किनभने जस्तो इन्भाइरोमेन्ट चाहिन्छ त्यस्तै हुन्छ नि त। जस्तै के भन्छ, जस्तै पहिले जिराफ थियो अरे होइन, जिराफ होइन, अब के भयो भन्दा अब जिराफ घाँस खाने भयो, रुखहरू के भयो भने एकचोटि उसले चाहिँ रुखहरूमा, अब मानौँ रुखहरूमा त पातहरू हुन्छ, उसले खान खोज्यो है माथि माथि घाँटी गरेर, अनि के भयो भन्दा बानी पर्यो त्यसलाई, अब माथि माथि घाँटी गर्दा गर्दा चाहिँ घाँटी यस्तो चौडो भयो भन्छ के।
यस सर।
ल हेर त, अब कसरी भएको होला त होइन, उसले चाहिँ त्यो डिजायर भयो कि इच्छा भयो कि यो इन्भाइरोमेन्टमा म यसरी बस्छु यसो गर्छु भन्दा भन्दै हेर जिराफको बानी त्यसो घाँटी पनि नेक पनि इलोङ्गेटेड भयो। सो आफ्नो क्यापासिटी अनुसार जे चाहिन्छ त्यही अनुसार नेचर अनुसार अर्ग्यानिजममा पनि के हुँदै जान्छ, मोडिफिकेसन। जस्तै तिमी चाहिँ तराईको, मानौँ तिमी चाहिँ पहाडको मान्छे तराईमा गयो भने गर्मी हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अनि एक दुई दिन त एक महिना त धेरै गाह्रो हुन्छ, हुँदैन?
सर तराइए
हुन्छ त्यसपछि।
हुन्छ सर।
हो, तर त्यसपछि 3-4 महिना 5-6 महिना बस्दै गयो भने के हुन्छ, बडी पनि त्यही अनुसार चेन्ज हुँदै जान्छ। तिमीहरू त्यो hit पनि टोलरेट गर्न सक्छ।
Yes
सो त्यही हो कुराहरू, ठिक छ?
yes sir.
Okay, so बुझिरहेछ?
Yes sir.
Yes sir.
Okay, केही बोरिङ छ?
छैन सर।
No.
Okay, so diplotene स्टेजमा यो कुराहरू हुन्छ र मैले कुरा गरेँ डिप्लोटिन पछि। सो यसमा सोध्ने भनेको यही कुरा हो बाबु है, डिप्लोटिनमा के हुन्छ भनेर सोध्छ। र अर्को कुरा पनि म कुरा गर्छु, एउटा अर्को इम्पोर्टेन्ट कुरा डिप्लोटिनमा हुन्छ।
यसमा चाहिँ के हुन्छ भन्दा हेर क्रोमोजोमहरू, अब यहाँ के हुन्छ भन्दा साइनेप्टोनेमल जुन कम्प्लेक्सहरू छ नि हैन, इनिसिएसन, यो जुन साइनेप्टोनेमल यो बीचमा थियो नि बाबु, यो बीचमा साइनेप्टोनेमल कम्प्लेक्स यो बिस्तारै हराउँदै जान्छ रे, के हुँदै जान्छ? हराउँदै जान्छ। यो चाहिँ कम कम जाँदै जान्छ र एकचोटि हराउँदा हराउँदा के भइदिन्छ भने यहाँ पटक्कै गयो। अब मैले चाहिँ हराएको देखाउँछु, ठिक छ?
Yes sir.
र यहाँसम्म पुग्छ, हराउँदै गएको देखाएँ मैले, र मानौँ मैले हराउँदै गएको देखाउँछु एकैचोटि है, हराउँदै गएको देखाएँ, हराउँदै गएको देखाएँ र के भइदिन्छ भन्दा हराउँदा हराउँदा यो यहाँसम्म, यहाँ मात्र एउटा ठाउँमा पुग्छ र एउटा ठाउँमा मात्र यसरी पोइन्ट बनिरहेको हुन्छ, एक्स जस्तो पोइन्टहरू है। यो चाहिँ एउटा पोइन्ट खालको यस्तो क्रसिङ ओभरमा पोइन्ट बन्छ हो। सो इक्जाममा सोध्छ काइजमाटा भनेको के हो भनेर सोधिरहेको हुन्छ, के भनेर सोधिरहेको हुन्छ भन त? काइजमाटा।
यो
इक्जाममा सोधिरहेको हुन्छ टर्मिनलाइजेसन अफ काइजमाटा कहाँ हुन्छ भनेर सोध्छ, कहाँ हुन्छ त बाबु भन त?
यस सर। यो सर रिकम्बिनेसन पोइन्ट
डिप्लोन।
हो, याद गर्नु होला है, टर्मिनलाइजेसन अफ काइजमाटा।
पछि।
काइजमाटा अब टर्मिनल एकदम पोइन्ट अफ कन्ट्याक्ट एकदम तल पुगिसक्यो, देखिरहेछ नि होइन, त्यो एक्स सेप बनाएको छ। सो काइजमाटा भनेको के हो खासमा भन्दा एक्स, यो यहाँनिर हेर त कस्तो सेप देखिरहेछ बाबु, यो एक्स जस्तै होइन लास्टतिर,
Yes sir.
यो यही एक्स सेप्ड स्ट्रक्चरलाई चाहिँ काइजमाटा भन्न खोजेको। सो टर्मिनलाइजेसन अफ काइजमाटा कहाँ देखिन्छ भनेर सोध्यो भने कहाँ देखिन्छ त भन त?
डिप्लोटिन।
डिप्लोटिनमा। र अर्को कुरा भनेको dissociation of synaptonemal complex, synaptonemal complex भन्ने प्रोटिन डिसोसिएट हुन्छ र अब क्रोमोजोमहरू डिसोसिएट भइसकेपछि त्यहाँ तान्ने कोही भएन र क्रोमोजोमहरू पनि टाढा टाढा जान खोज्छ कि यहाँ चाहिँ।
यस सर।
सो दुईटा कुरा ख्याल गर, एउटा साइनेप्टोनेमल कम्प्लेक्स के हुन्छ भन त? डिसोसिएट
यो हराउँछ।
नेमल कम्प्लेक्स जुन प्रोटिन छ डिसोसिएट हुन्छ। अर्को के हुन्छ?
त्यस त्यही त्यस
एन्ड क्रोमोजोमहरू चाहिँ टाढा टाढा भाग्न, किनभने त्यहाँ फोर्स बाँकी हुन्छ कि सकिन्छ अब?
सकिन्छ।
सकिन्छ।
सकिन्छ र क्रोमोजोमहरू tends to move far and chromosome tends to move far away.
टाढिन्छ।
Sir.
हजुर
सर यस्तो पढाउनुहुन्छ नि 11 क्लासमा अझै पढाउँछ यसको भित्रभित्र?
हजुर, के भन्ने भन्यो बाबु भन्नु त?
सर यसको भित्रभित्र पनि पढाउँछ कि यस्तै पढाउँछ?
अब हेर तिमीहरूलाई चाहिँ के भन्दा सजिलोको लागि चाहिँ मैले यो कुरा गरेँ, गाह्रो भइरहेछ र
सर छैन भन्दैछु कि अझै यसको भित्र हुन्छ कि हुँदैन भन्दै।
यसभित्र बाबु, यसभित्र दुई चार पोइन्टहरू अरू थपिन्छ, ठिक छ? त्यहाँ दुई चार, अब जसले चाहिँ अहिले चाहिँ जसले मजाले यो कुराहरू पढिरहेछ 11मा धेरै सजिलो हुनेवाला छ उसलाई चाहिँ।
Yes sir. यस।
अनि 11मा सजिलो हुन चाहिँ राम्रो कुरा हो कि खालि इक्जाम पास गर्नु राम्रो ब्रिज कोर्सको?
इक्जाममा राम्रो,
राम्रो राम्रो
ओके,
पेपरमा राम्रो होस्।
सजिलो
अब ब्रिज कोर्समा त अभियसली यति पढ्यो भने राम्रो नै हुन्छ, प्लस 11को लागि पनि राम्रो हुन्छ हैन?
Yes.
यो कुरा चाहिँ ख्याल गर्नु पर्यो।
Yes sir.
सो मैले भन्न खोजेको इक्जाममा सबभन्दा पहिले largest stage of prophase first, what is the answer? Diplotene.
Diplotene.
Longest stage of prophase first. र ओभम म्यामल्समा एगहरू कुन स्टेजमा एरेस्ट हुन्छ भन्यो भने आन्सर is diplotene.
Diplotene.
अनि साइनेप्टोनेमल कम्प्लेक्स हराउँदै जान्छ कुन स्टेजमा? डिप्लोटिन।
डिप्लोटिन।
क्रोमोजोमहरू टाढा जान खोज्छन् कुन स्टेजमा? डिप्लोटिन।
Diplotene.
ओ, यो कुरा ख्याल गर्ने, ठिक छ?
Okay sir.
Okay, now डायग्नाइसिसमा जान्छु, ठिक छ?
Yes sir.
ठिक छ।
ल, डायग्नाइसिस। अब यहाँ हेर, डायग्नाइसिसको कुरा गरेँ। अब यहाँ हेर, डायग्नाइसिसमा, डायग्नाइसिस स्टेजमा एउटा काम हुन्छ हेर।
Yes sir.
अब यहाँ डायग्नाइसिस स्टेजमा मेन काम भनेको के हो भन्दा डायग्नाइसिसमा यो चाहिँ माथि पनि लेखेको जस्तो लाग्छ, टर्मिनलाइजेसन अफ काइजमाटा स्टार्ट हुन्छ यहाँ, तर खतम हुन्छ कहाँ? डायग्नाइसिस स्टेजमा। एकदम तल पुगिसकेका हुन्छ, हल्का यो चाहिँ माथि नै हुन्छ मैले देखाएँ, तर इक्जाममा यदि छान्नु पर्यो भने के छान्छौ? डायग्नाइसिस, ठिक छ? सो माथिको पोइन्टलाई चाहिँ तिमीहरूले कम पढ्दा नि हुन्छ, झुकिन्छ, यो पछि एकदम डिप छ यसको बारेमा। तर टर्मिनलाइजेसन भन्ने अब काइजमाटा आयो भने बढी प्रायोरिटी कसलाई दिने, डायग्नाइसिस कि डिप्लोटिन?
डाइनाइट।
डायग्नाइसिस, यस। यो चाहिँ ख्याल गर, माथि फेरि लेखेको छ भनेर झुकिन्छ, यो दुई कुरामा चाहिँ ख्याल गर्नुपर्छ। यहाँ चाहिँ स्टार जस्तै देखिन्छ तर खतम चाहिँ कहाँ भइदिन्छ त?
डाइक्नाइसिसमा। सो फाइनल्ली टर्मिनलाइजेसन, यो माथिको पोइन्टलाई तिमीहरू इनिसियल्ली लेख्दा हुन्छ, ठिक छ।
डाइकाइनेसिसमा।
अब बिर्सिने भयो, तर यो पोइन्टलाई चाहिँ नसम्झिँदा नि हुन्छ है, not very important, किनभने इक्जाममा टर्मिनलाइजेसन देख्ने बित्तिकै काइजमाटाको सोध्यो भने आन्सर तिमीहरूले डाइक्नाइसिस लगाउने है, टर्मिनलाइजेसन देख्यो भने चाहिँ।
हस्।
Terminalization, finally terminalization of chiasmata. माथिको काट्दा नि हुन्छ यदि झुक्किन्छ भने है।
सर त्यहाँ
यस भन त। ओके ल भन त
सर त्यहाँ यहाँ डाइकाइनेसिसमा
अनि सर
भन त।
अनि चाहिँ त्यो अप्सनमा डिप्लोटिन दिन्छ अनि डाइकाइनेसिस नदिएको खण्डमा डिप्लोटिन लगाउन सकिन्छ?
सर
डिप्लोटिन डायग्नोसिस दिएकै छैन भने त्यो बेला डिप्लोटिन दिन्छ, तर क्वेसन बनाउनेले डायग्नोसिस राख्नै पर्छ, ठिक छ। किनभने माथि स्टार्ट मात्र हुन्छ, खतम भनेपछि टर्मिनल भनेपछि खतम, खतम भनेपछि डायग्नोसिस राख्नै पर्छ, ठिक छ।
Yes sir.
Okay, अर्को बाबु भनिरहेको थियो, के भन्छ भनेर त भन त।
अकर्स भनेको स्टार्ट कि?
अकर्स हुन थाल्छ भनेको, फाइनल्ली टर्मिनलाइजेसन अकर्स हुन स्टार्ट हुन्छ भनेको, स्टार्ट हुन थाल्छ है।
अनि यहाँ डाइकाइनेसिसमा लेखेको छ।
फाइनल्ली टर्मिनलाइजेसन अकर्स छ र डायग्नोसिसमा छैन होला। Finally terminalization of chiasmata takes place लेख्ने है, टेक्स प्लेस है। यो माथिको जुन छ तिमीहरूको टर्मिनल, त्यसले झुक्क्याउँछ भने काट्दा हुन्छ, ठिक छ। तिमीहरूको सजिलोको लागि डिपमा नजाने है, झुक्किन्छ। दुईटा ठाउँमा टर्मिनलाइजेसन आयो भने फेरि इक्जाममा दुईटा डिप्लोटिन हो कि डायग्नोसिस भनेर कन्फ्युजन हुन्छ भने त्यो कन्फ्युजन मेट्ने हो भने त्यो माथिको टर्मिनलाइजेसनलाई काट्दा नि हुन्छ, ठिक छ।
Yes sir.
Okay, मलाई चाहिँ तिमीहरूको लागि सजिलो गर्दै माथिको काट्दा नि हुन्छ, तिमीहरू झुक्किन्छ त्यहाँ। अब 11मा गएर डिटेलमा पढ्छौ कि खासमा यस्तो किन भएको भनेर है।
Yes sir.
Okay, अर्को
काइजमाटा मात्र भनेपछि डिप्लोटिन हुन्छ कि डायग्नोसिस?
केमा
काइजमाटा मात्र भनेपछि डिप्लोटिन हुन्छ कि?
काइजमाटा त हाम्रो मेनली कहाँ नै बन्न थालिरहेको हुन्छ त, हेर त यता डिप्लोटिनमै बन्यो, टर्मिनलाइजेसन पो कहाँ भएको त यसमा चाहिँ होइन, डायग्नोसिसमा पो टर्मिनलाइजेसन भएको, काइजमाटा त देखिहाल्छ नि त्यहाँ होइन।
Yes sir.
Okay, so त्यो कुरा गर्नु। सो काइजमाटा अब त्यो कुराहरू चाहिँ सोध्छ। मेनली हाम्रो टर्मिनलाइजेसन भन्ने कन्सेप्ट चाहिँ दिमागमा राखेर जाऊ, केही पनि बिग्रिँदैन, ठिक छ।
हस्।
ल, सो अब हाम्रो कुन स्टेज सिद्धियो भन त? Prophase first.
First.
Prophase first सिद्धियो। अब हाम्रो कुन स्टेजमा आउँछ भनिदेऊ त कसैले? हो, यो त सजिलोहरू छ है, धेरै लामो स्टेज होइन, छोटो एउटा एउटा पोइन्ट सम्झिनुपर्छ। म त्यो एउटा एउटा पोइन्ट भन्छु, इक्जाममा सोध्छ। उता सम्झेको छ भने प्रोफेजमा त्यहाँ के बनाएको थियो भन त? मेटाफेजिक प्लेट बनाएको थियो।
Yes sir.
Okay, यहाँ चाहिँ केही नभएर डबल मेटाफेजिक प्लेट बन्छ, एकदम ध्यान दियो।
Double.
डबल इक्जाममा सोध्यो भने डबल मेटाफेजिक प्लेट कहाँ बन्छ भन्यो भने के भन्ने? मेटाफेज फर्स्टमा double metaphasic plate, double metaphasic plate is formed, double metaphasic plate is formed. यो कुरा चाहिँ ख्याल गर्ने, ठिक छ। एउटा कुरा धेरै चाहिँदैन यसमा, डबल मेटाफेजिकले जुन जुन पोइन्ट इम्पोर्टेन्ट छ धेरै पनि चाहिने चाहिने मात्र लेखाउँछु म।
Yes sir.
डबल मेटाफेजिक प्लेट चाहिँ बन्छ, मेन एक्सन हो के को? मेटाफेज फर्स्टको। अर्को आउँछ एनाफेज फर्स्ट हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एनाफेज फर्स्ट। एनाफेजसम्म जान्छु म। ल भन त, एनाफेज फर्स्टमा म एउटा इम्पोर्टेन्ट कुरा यहाँ के गर्छु भन्दा अब यहाँ सेपरेसन हुन थाल्छ, कसको भन त? सिस्टर क्रोमेटिडहरूको। के हुन्छ? सिस्टर क्रोमेटिड्सहरूको है। So homologous chromosome separate, sister क्रोमेटिडहरू separate हुन थाल्छ। सो यसलाई सेग्रिगेसन भन्छ। के भन्छ? सेग्रिगेसन। सेग्रिगेसन भनेको सेपरेसन, सेग्रिगेसनको मिनिङ के? सेपरेसन।
उत्पादन।
र यही क्रोमोजोमको एकदम सबभन्दा बढी सोध्ने भनेको क्रोमोजोमको नम्बर आधा हुने पनि यही हो है। Chromosome number
Anaphase.
become reduced to कतिमा भन त?
हाफ।
हाफ हो, यही हुन्छ। र सेग्रिगेसन भनेको सेपरेसन, ठिक छ, of sister chromatid takes place.
Yes sir.
र अर्को मेनली हाम्रो इन्डिपेन्डेन्ट एसर्ट भनेर सुनेन होला, यो अब तिमीहरूलाई गाह्रो लाग्छ, यो चाहिँ म भन्दैन किनभने इन्डिपेन्डेन्ट पनि कुरा आउँछ। सो यो डिटेल कुराहरू चाहिँ गर्दैन म अहिले। सो दुईटा कुरा चाहिँ गरेँ, क्रोमोजोम नम्बर चाहिँ आधा हुनु पर्यो र अर्को के त भन त, सेग्रिगेसन अफ सिस्टर क्रोमेटिडहरू segregate हुनु पर्यो।
Sister.
यो दुईटा कुरा कहाँ हुन्छ भन त, एनाफेज फर्स्टमा।
One.
यो कुरा ख्याल गर्ने है।
First.
र म अर्को मेन मेन कुरा गरेँ, टिलोफेज फर्स्टमा गएँ। ल मलाई बताइदेऊ त टिलोफेज फर्स्टमा के हुन्छ? मेन कुरा यहाँ चाहिँ न्युक्लियर membrane हो,
Nuclear membrane and nucleus reappear.
यो गुड, यो कुरा गरौँ है। Nuclear
प्रोफेसको
membrane and nucleolus दुइटै है,
हुन्छ।
न्युक्लियोलस रिपेयर्स, ओके। र यो कुरा गरेँ मैले। र सेलहरूमा डायाड स्टेज आउँछ, डायाड स्टेज भने डायाड अघि नै टेट्राड थियो होइन, क्रोमाटिडहरू चार थियो, यसमा डायाड स्टेज हुन्छ किनभने अब यस्तो चारवटा यस्तो क्रोमोजोम बन्छ, ठिक छ।
Yes sir.
अब यस्तो स्टेजलाई त कतिवटा क्रोमाटिड देखिरहेछ, एउटा मात्र होइन। सो नाम चाहिँ डायाड भनेको त एउटा क्रोमाटिड यो देखिरहेछ, त्यो भएको हुनाले dyad stage, dyad of cell भन्छ यस्तो स्टेजलाई। र अर्को भनेको यसमा इआरहरू के हुन्छ भन त, इन्डोप्लाज्मिक रेटिकुलम, गल्गी बडीहरू डिसएपियर होला कि एपियर होला?
Disappear.
अच्छा।
होइन बाबु, यहाँ न्युक्लियर मेम्ब्रेनसँगै जोडिएको हुन्छ कि यिनीहरू चाहिँ, अनि न्युक्लियर मेम्ब्रेन जे हुन्छ त्यही हुन्छ यहाँ पनि। सो इआर भयो, गल्गी बडी भयो, र मेनली अर्को के त मेनली न्युक्लियोलसहरू लेखिसके। सो यो दुईटा चाहिँ रिएपियर्स हुन्छ, यो दुईटा बुझ्ने। न्युक्लियर मेम्ब्रेन आउनु भनेको नै इआर र गल्गी बडी आउनु, किनभने यिनीहरूसँगै टाँसिएर बसेको हुन्छ कि न्युक्लियर मेम्ब्रेन पनि, ठिक छ।
Yes sir.
Yes, sir.
Okay, so यो कुराहरू चाहिँ मैले गरेँ। सो हाम्रो चाहिँ होइन के भन्छ मियोसिस फर्स्ट सिद्धियो र meiosis second is just similar to the what, mitosis, जो हामीले पढिसकेका छौँ।
Mitosis.
मियोसिस सेकेन्ड पढ्दैनौँ। एउटा मात्र फरक के हुन्छ भने मैले कि त्यहाँ क्रसिङ ओभरले गर्दा सिस्टर क्रोमेटिडहरूमा भेरिएसन आउँछ एनाफेजमा, त्यो कुरा ख्याल गर्ने, ठिक छ। अरू चाहिँ पढ्दैन, इक्जाममा मियोसिस सेकेन्डबाट सोध्दैन, सोध्ने भनेको योबाट हो।
Yes sir.
मियोसिस सेकेन्डको लागि माइटोसिस जस्तै पढ्ने, त्यसैले इक्जाममा आयो भने माइटोसिस र मियोसिस सेकेन्ड एउटै एउटै हुन्छ भनेर सम्झिने, ठिक छ।
Yes sir.
Okay, अब हाम्रो सेल डिभिजनको लगभग सेल डिभिजन सिद्धियो, हाम्रो सेल अर्गनेल, र भोलि म केही क्वेसनहरू तिमीहरूकोसँग डिस्कस गरेर न्यू च्याप्टरमा पनि इन्टर गर्छु, ठिक छ।
Yes sir.
Okay, sir.
Okay, अब यति गरौँ होइन। केही बोरिङ फिल भयो भन त?
छैन सर।
होइन।
No.
Okay, ल यति कुरा गरौँ, बाँकी कुराहरू नेक्स्ट क्लासमा। Thank you very much. ल
Bye bye.
Thank
okay, bye bye. ल।
you.